बीमा दिवसको अवसरमा बीमा सचेतनात्मक स्टिकर वितरण कार्य सम्पन्न भएको छ। नेपाल बीमा प्राधिकरणको आफ्नो 57औं वार्षिक उत्सव तथा बीमा दिवसको अवसरमा विविध सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा आज मंगलबार पोखरा 9 पृथ्वीचोकमा सार्वजनिक यातायातमा स्टिकर टाँसी वितरण गरी कार्यक्रम सम्पन्न भएको थियो। दुर्घटनामा हुँदैन क्षतिको सीमा, त्यसैले गरौं आफ्नो जीवन, सवारी साधन र सम्पत्तिको बीमा भन्ने स्टिकरमा उल्लेखित सन्देशमूलक नारालाई संयुक्त रूपमा कार्यक्रममा उपस्थित अतिथिहरूले हस्तान्तरण गरेका थिए। कार्यक्रमको अध्यक्षता नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालय प्रमुख शम्भु प्रसाद मिश्रले गर्नुभएको थियो। उक्त आयोजित कार्यक्रममा प्रमुख अतिथि नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ गण्डकी समितिका अध्यक्ष केदार पौडेलको उपस्थिति रहेको कार्यक्रममा विशेष अतिथिहरूमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रस होमनाथ ढकाल लगायत पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र केसी, त्यस्तै पोखरा निम्स च्याप्टरका अध्यक्ष बद्रीनाथ पौडेल र सर्भियर एसोसिएसन पोखरा च्याप्टरका संयोजक बुद्धिराज अधिकारीको विशेष अतिथि रहेको थियो। सो कार्यक्रममा प्रदेश प्रमुख सर्भियरहरू, अभिकर्ताहरूको उपस्थिति हुनुका साथै बीमाका शाखा तथा उपशाखा प्रमुखहरूले समेत कार्यक्रममा उपस्थिति जनाएका थिए। कार्यक्रमको विधिवत तवरले उद्घाटन नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालयका प्रमुख शम्भु प्रसाद मिश्रले स्टिकरलाई हस्तान्तरण गरी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाएका थिए। बीमाप्रतिको आआफ्नो धारणा राख्ने क्रममा कार्यक्रमका प्रमुख अतिथि केदार पौडेलले साङ्केतिक रूपमा भव्य तथा सान्दर्भिक कार्यक्रम आयोजना गरेकोमा नेपाल बीमा प्राधिकरणप्रति कृतज्ञता प्रकट गरे। हामीले बीमाका सचेतनामूलक कार्यक्रमलाई मनाइरहँदा अझै पनि बीमाप्रति केही कठिनाई र बाधा रहेको बताएका थिए भने हामी सार्वजनिक यातायात व्यवसायीलाई पनि बीमाका कार्यक्रम, बीमाका पोलिसीले फाइदा पुग्ने कुरा उल्लेख गरे। बीमा सबैका लागि सहज र सरलीकरण हुनुपर्ने समेत उल्लेख गरे। नेपाल बीमा प्राधिकरणमा हाल शम्भु प्रसाद मिश्र हुनुहुन्छ। उहाँले आउँदो दिनमा हामीलाई सहयोग र मार्गनिर्देशन गर्नुहुन्छ भन्ने अपेक्षा राखे। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रस होमनाथ ढकालले सवारी साधन दुर्घटना हुन साथ तत्काल ट्राफिक कार्यालयलाई जानकारी गराउनु पर्ने जिकिर गरे। यदि ट्राफिक कार्यालयलाई जानकारी नदिएको अवस्थामा ट्राफिक कार्यालयले दुर्घटना पत्र दिन नमिल्ने हुँदा जुनसुकै बखत दुर्घटना हुन साथ 103 अथवा 100मा तत्काल फोन गरी जानकारी दिनु अति नै आवश्यक रहेको बताएका थिए। उहाँले हरेक समयमा हाम्रो उपस्थिति रहने उल्लेख गरे। त्यस्तै पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र केसीले बीमाबारे सैद्धान्तिक जस्तो कुरा गरे पनि बीमा हाम्रो व्यवहारिक जीवनमा महत्त्वपूर्ण भएको बताउनुभयो। दुर्घटना जुनसुकै समयमा जुनसुकै स्थानमा हुन सक्ने सम्भावना भएकोले सबै नागरिकहरू बीमाको दायरामा आउनुपर्ने आग्रह गरेका थिए।